चुनाव हुनु पर्यो, त्यसपछि त्यो पार्टीले बहुमत ल्याउनु पर्यो,
होइन, उसले आफैले चुनाव जित्नु पर्यो यो संविधान अनुसार त।
जित्नु पर्यो। अनि बहुमत ल्याएपछि आएन भने पनि अरू पार्टीले उसलाई समर्थन गर्नु पर्यो।
ओहो,
अनि यो चाहिँ अहिले बजेट बनाउने फलानु अर्थमन्त्री मन्त्रालय बाँड्ने यो
होइन, डाक्टर स्वर्णिम वाग्लेलाई त रवि लामिछानेले अर्थमन्त्री घोषणा गरिसक्नुभयो,
बनाइसक्नुभयो उहाँले। हुन त उहाँले त अब बालेनजीलाई प्रधानमन्त्री पनि बनाइसक्ने भयो।
बनाइसक्नुभयो।
अब तपाईँको चाहिँ अहिले धेरै मिडियाले चाहिँ फेसबुकै प्रधानमन्त्री, पहिला प्रचण्डजी एकपल्ट भित्ते राष्ट्रपति हुनुभएको थियो, नेपालको पहिलो राष्ट्रपति भनेर देशभरका भित्ता लेखिएका थिए।
हो हो
अहिले त भित्ता लेख्ने चलन त हट्यो, अहिले सामाजिक सञ्जालमा लेखिएका छन्, फेसबुकमा लेखेका छन् उनका समर्थकहरूले।
हो हो, फेसबुकमा लेख्छन् अहिले, होइन? हो हो।
उनी एउटा काठमाडौँ महानगरको त सफल मेयर हुन सकेनन् भने
ए, मेयर भन्नाले महानगर पनि राम्रोसँग चलाउन सक्ने व्यक्ति होइनन्।
सकेनन्, यत्रो यत्रो बजेट फ्रिज भएर गयो, काम उनको कार्यक्षमता देखिन नि।
होइन, एक तिहाईभन्दा बढी बजेट त फ्रिजै भयो भन्ने कुरा आयो, 30% नै छैन उनको त्यो कार्य सम्पादन।
अनि त्यो भनेको त असफलता हो नि त, त्यो त उनको पूर्ण असफलता हो नि त। उनले काम गर्नुपर्ने ठाउँमा हो, केही ठाउँमा उनले सार्वजनिक जग्गा अतिक्रमण गरेको हटायो ओऱ्यो, त्यो आफ्नो ठाउँमा छ, तर त्यसलाई त्यो सार्वजनिक जग्गा जुन हडपेको जग्गा हटायो त्यहाँ चाहिँ उद्यान बनाउने कि कुनै सामाजिक परियोजनामा लाउने कि त्यहाँ चाहिँ काम गर्नु पऱ्यो नि त।
हो हो
यत्रो बजेट फ्रिज भएर गएको छ, यहाँ काम भएको छैन, कामै
हो, भत्काउने मात्रै काम जस्तो देखियो होइन?
उनलाई सुरुमा त मैले त एकदम आश लाग्दो एउटा ठिटो राजनीतिमा आएको इन्जिनियर पनि अनि राम्रो, उनले चाहिँ सार्वजनिक जग्गा सग्गा खोला नाला गरे, अलिकति आश लाग्दो केटो छानेको थिएँ।
हो, भर्खरको युवा भन्ने थियो होइन? हो हो
तर अहिले म निराशावादी छु उनको काम कराए हेर्दाखेरि। उनी त हिजोसम्म चाहिँ के अरे जिएनजी आन्दोलन हुँदा त्यसको चाहिँ अपनत्व नलिने, म त एउटा अभिभावकको जस्तो त्यो एज ग्रुपको होइन पनि भनेर भाग्न खोज्ने, अहिले चाहिँ अपनत्व लिनुपर्छ भन्ने।
हो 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 हो
त्यसो भन्दा सिंहदरबार जलाएको, अदालत जलाएको पनि अपनत्व लिनु पऱ्यो, त्यो जिएनजी मुभमेन्टको उपज हो त्यो।
हो
उनी एउटा महानगरको त असल अभिभावक बन्न सकेन भने देशको अभिभावक बन्छन् भनेर मलाई चाहिँ विश्वास लाग्न थाल्यो।
पऱ्यो।
मिसन ओरिएन्टेड त हुनैपर्छ पोलिटिसियनले। अब यहाँ त सस्तो लोकप्रियताको लागि चाहिँ जे पनि गरिदिने, जे पनि बोलिदिने, घोषणा गरिदिने, भोलि अर्कोलाई अर्को मन्त्री बाँड्लान्।
अहिले नै अर्थमन्त्री घोषणा गर्ने।
यी त भनेको कुरा त अब उनको यसैले त बचकना देखिन्छ त, अपरिपक्वता भनेकै यही हो।
यति बेला मसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
ल नमस्ते।
हजुर, कसरी हेरिराख्नु भएको छ रवि बालेन र कुलमान मिलेर अब बालेन शाहलाई जसरी पनि प्रधानमन्त्री बनाउनुपर्छ भन्ने हिसाबले तयारीमा जुटेका छन् र रवि लामिछाने त के भन्नुभयो भने आफ्नो उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई, डाक्टर साहब अब तपाईँ अर्थमन्त्रीको लागि तयारी हुनुहोस्, तपाईँ बजेट लेख्दै गर्नु समेत भन्न भ्याउनुभयो। तर बालेन शाहका विषयमा चाहिँ अहिले विभिन्न कुराहरू उठेको छ, उनी राष्ट्रको अभिभावक बन्न सुहाउँदैनन् भन्ने हिसाबले चर्चा पनि हुन थालेको छ। तपाईँले पनि योभन्दा अगाडिको अन्तर्वार्तामा बालेन शाह प्रधानमन्त्री हुँदैनन् भन्ने कुरा गर्नुभएको थियो। आजको तपाईँको धारणा चाहिँ के छ, बालेन शाह प्रधानमन्त्री बन्न सक्छन् प्रसाईज्यू?
हेर्नुहोस्, अब नेपालीमा उखान छ नि, बच्चा पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले।
हो, भोटो सिलाउनु अहिले भने जस्तो होइन?
अब चुनाव हुने नहुने अहिलेसम्म पूर्ण यकिन भइसकेको छैन।
हो, चुनाव हुने निश्चितता पनि छैन।
चुनाव हुनु पर्यो, अनि चुनाव हुनु पर्यो, त्यसपछि त्यो पार्टीले बहुमत ल्याउनु पर्यो,
होइन, उसले आफैले चुनाव जित्नु पर्यो यो संविधान अनुसार त।
जित्नु पर्यो। अनि बहुमत ल्याएपछि आएन भने पनि अरू पार्टीले उसलाई समर्थन गर्नु पर्यो।
ओहो,
अनि यो चाहिँ अहिले बजेट बनाउने फलानु अर्थमन्त्री मन्त्रालय बाँड्ने यो
होइन, डाक्टर स्वर्णिम वाग्लेलाई त रवि लामिछानेले अर्थमन्त्री घोषणा गरिसक्नुभयो,
बनाइसक्नुभयो उहाँले। हुन त उहाँले त अब बालेनजीलाई प्रधानमन्त्री पनि बनाइसक्ने भयो।
बनाइसक्नुभयो।
अब तपाईँको चाहिँ अहिले धेरै मिडियाले चाहिँ फेसबुकै प्रधानमन्त्री, पहिला प्रचण्डजी एकपल्ट भित्ते राष्ट्रपति हुनुभएको थियो, नेपालको पहिलो राष्ट्रपति भनेर देशभरका भित्ता लेखिएका थिए।
हो हो
अहिले त भित्ता लेख्ने चलन त हट्यो, अहिले सामाजिक सञ्जालमा लेखिएका छन्, फेसबुकमा लेखेका छन् उनका समर्थकहरूले।
हो हो, फेसबुकमा लेख्छन् अहिले होइन? हो हो।
उनी एउटा काठमाडौँ महानगरको त सफल मेयर हुन सकेनन् भने
ए, मेयर भन्नाले महानगर पनि राम्रोसँग चलाउन सक्ने व्यक्ति होइनन्।
सकेनन्, यत्रो यत्रो बजेट फ्रिज भएर गयो, काम उनको कार्यक्षमता देखिन नि।
होइन, एक तिहाईभन्दा बढी बजेट त फ्रिजै भयो भन्ने कुरा आयो, 30% नै छैन उनको त्यो कार्य सम्पादन।
अनि त्यो भनेको त असफलता हो नि त, त्यो त उनको पूर्ण असफलता हो नि त। उनले काम गर्नुपर्ने ठाउँमा हो, केही ठाउँमा उनले सार्वजनिक जग्गा अतिक्रमण गरेको हटायो ओऱ्यो, त्यो आफ्नो ठाउँमा छ, तर त्यसलाई त्यो सार्वजनिक जग्गा जुन हडपेको जग्गा हटायो त्यहाँ चाहिँ उद्यान बनाउने कि कुनै सामाजिक परियोजनामा लाउने कि त्यहाँ चाहिँ काम गर्नु पऱ्यो नि त।
हो हो
यत्रो बजेट फ्रिज भएर गएको छ, यहाँ काम भएको छैन, कामै
हो, भत्काउने मात्रै काम जस्तो देखियो होइन?
उनलाई सुरुमा त मैले त एकदम आश लाग्दो एउटा ठिटो राजनीतिमा आएको इन्जिनियर पनि अनि राम्रो, उनले चाहिँ सार्वजनिक जग्गा सग्गा खोला नाला गरे, अलिकति आश लाग्दो केटो छानेको थिएँ।
हो, भर्खरको युवा भन्ने थियो होइन? हो हो
तर अहिले म निराशावादी छु उनको काम कराए हेर्दाखेरि। उनी त हिजोसम्म चाहिँ के अरे जिएनजी आन्दोलन हुँदा त्यसको चाहिँ अपनत्व नलिने, म त एउटा अभिभावकको जस्तो त्यो एज ग्रुपको होइन पनि भनेर भाग्न खोज्ने, अहिले चाहिँ अपनत्व लिनुपर्छ भन्ने।
हो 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 हो
त्यसो भन्दा सिंहदरबार जलाएको, अदालत जलाएको पनि अपनत्व लिनु पऱ्यो, त्यो जिएनजी मुभमेन्टको उपज हो त्यो।
हो
उनी एउटा महानगरको त असल अभिभावक बन्न सकेन भने देशको अभिभावक बन्छन् भनेर मलाई चाहिँ विश्वास लाग्न छोडेको छ।
मान्छे बालेनले प्रसादजी, बालेनले चुनाव पनि जित्दैनन्, तपाईँलाई त्यस्तो लाग्यो?
अब चुनाव व्यक्तिगत जित्नु नजित्नु अर्थ राख्दैन, पार्टीको बहुमत आउँदैन, उनको चाहिँ महत्त्वाकांक्षा चाहिँ महत्त्वाकांक्षामै सीमित हुन्छ।
ए फेसबुकै प्रधानमन्त्री नै हुनु उनी रियल प्रधानमन्त्री वास्तवमा यो देशको बागडोर सम्हाल्ने अवस्था आउँदैन उनको।
फेसबुकै प्रधानमन्त्री हुँदैन हुँदैन, त्यो आउने उनीहरू त्यो क्षमता पनि देखिएन। किन एउटा महानगर त एउटा राज्यको एउटा महानगर हो, राजधानी भएकाले एउटा निकाय हो होइन,
ए हो, 753 निकाय मात्रै एउटा निकाय हो त्यो त, तर भोलि देश भने त 753 निकायको पनि अभिभावक हो।
निकाय। अनि त्यो ठाउँमा हुँदा त उनले कि एउटा चाहिँ राम्रो तरिकाले शासन कार्य काम गर्न सकेनन् होइन।
हो हो
कोही मान्छे जाँदा चाहिँ जनसम्पर्क नगर्ने, पब्लिकलाई
हो, भेटघाट नगर्ने, दोहोरो संवाद नगर्ने, भद्रकुमारी शिक्षा सदन चलाउने भद्रकुमारी घले पूर्व राज्य मन्त्रीको हेर्नुहोस् त, उहाँलाई 5 घन्टा कुराएर एकचोटि भेटेनन् उनले।
एड्रेस नगर्ने। अहिलेसम्म होइन, अहिलेसम्म सुन्नुहोस् न, अहिलेसम्म बालेनको कुनै सार्वजनिक के अरे ठुला मिडियाहरूमा कुनै एउटा अन्तर्वार्ता आएको छ उनको?
होइन, अन्तर्वार्तै दिनु भन्छन् उनी,
अनि पोलिटिसियनले चाहिँ आफ्नो कुरा जनतामा राख्नु पऱ्यो नि, मिडियामा नराखे कहाँ राख्ने त? संसारको अमेरिकाको राष्ट्रपतिले पनि आफ्नो कुरा राखिरहेको हुन्छ, बेलायतको
दिनौँ पछि प्रेस मिटमा बोलिरहेको हुन्छ नि अमेरिकी राष्ट्रपति त।
आफ्नो कुरा आफ्नो प्रेसलाई डिल गरिरहेको हुन्छ नि। भने
होइन, भन्नाले राजनीतिज्ञ हुनको लागि देशको बागडोर सम्हाल्नको लागि दोहोरो संवाद हुनुपर्छ, मतदातासँग जनतासँग घुलमिल हुनैपर्छ होइन।
कुनमा होइन,
यो योग्यता हो, एकदमै आधारभूत योग्यता हो यो, एकदमै चाहिने योग्यता हो यो।
जनतासँग होइन, जनतासँग होइन हो होइन, जनतासँग हो, जनतासँग घुलमिल्नु पऱ्यो, जनताको कुरा सुन्नु पऱ्यो, जनताको समस्यालाई सम्बोधन गर्न सक्नु पऱ्यो होइन, जनताको माझमा जानु पऱ्यो।
हो,
फेसबुकमा बसेर त्यो कोठामा बसेर फेसबुकमा मात्रै लेखेर त पब्लिक फिगर त हुँदैन
होइन, त्यसरी शासन गर्न मिल्दैन। आजसम्म त उनले शासन गरे नि त, त्यसरी
होइन। यो एउटा ठाउँमा उसमा गरे, उसको कति आलोचना गरे, तर
स्ट्याटसबाटै शासन गरे नि त महानगरमा त।
अब देशको शासन त्यसरी चल्दैन नि। तपाईँले कूटनीतिक नियोगसँग सम्बन्ध राख्नु पऱ्यो विदेशीहरूसँग, तपाईँले चाहिँ आफ्नो एजेन्डा लानु पऱ्यो, जनताको सुख दुःख सुन्नु पऱ्यो, जनताको समस्या के छ होइन। भोलि एउटा मेयर हुँदा त उनले जनतालाई भेट्दैन, भोलि प्रधानमन्त्री भएपछि आम मान्छेलाई कसरी भेट्छन्?
हो,
एउटा ती राजादेखि रङ्गसम्मको मान्छेको समस्या सुन्नुपर्छ।
होइन, भन्नाले उनले के भन्नाले पब्लिक फेस गर्न पनि नसक्ने हो कि के हो यो?
उनको
उनको त्यो भन्नाले पोलिटिकल चरित्रमाथि शङ्का हो कि अथवा कार्यक्षमतामाथि अथवा योग्यता क्षमतामाथि प्रश्न हो कि के हो यो?
होइन, उनको योग्यता क्षमतामाथिको प्रश्न यो। उनमा त उनी पब्लिक
ए योग्यता क्षमतामाथि नै प्रश्न हो। प्रधानमन्त्री बन्न योग्य पनि छैनन् त्यसो भए।
छैन, पब्लिक फेस गर्नै सक्दा रहेनन्, पब्लिकसँग डिल गर्ने, पब्लिकको एउटा भिडसँग घुलमिल गर्ने, भिडलाई चाहिँ भिडको कुरा सुन्ने गर्ने त्यो क्षमता देखिएन, त्यो क्षमता उनमा बिल्कुलै देखिनँ।
हो, आफूतिर आकर्षित गर्ने, आफ्नो कुरा प्रश्न भन्ने। हो
देखेको भए त उनले पब्लिक मिटिङलाई चाहिँ एड्रेस गर्थे, मिडियालाई उनले आफ्नो कुरा।
हो, होइन, वडा अध्यक्षहरूसँग नोकझोक त चलिरहेको हुन्छ नि उनको, के हो?
वडा उनका कारिन्दाहरू हुन् त, वडा सीमित कोठामा त कसले के गर्छ, पब्लिकले आउनु पऱ्यो नि, सार्वजनिक मिडियामा संस्थानमा आउनु पऱ्यो, मिडियामा आउनु पऱ्यो, सार्वजनिक मञ्चमा आउनु पऱ्यो होइन।
हो हो,
जहाँ चाहिँ
होइन, अहिले पनि काठमाडौँ महानगरको हेर्नु त अब भन्नाले यो कार्यालय छैन, अहिले पनि भाडामा चलाइराखेको छ। अब तिहार लगत्तै कार्यालय महानगर कार्यालय बन्न सुरु हुन्छ भनेर एउटा वडा अध्यक्षले हप्काउँदै थिए, तर तिहार कहिलेको तिहार हो हेर्नु त, यो अघिको तिहार त एक वर्ष हुन लागिसक्यो, अब यो जान लागिसक्यो नयाँ।
त्यही त अब जाने, अब उनी चुनावको तयारी गऱ्यो भने त राजीनामा पनि दिनु पर्ला सायद, माघ 5 कि 6 गते कहिले छ नोमिनेसन फाइल गर्ने कुरा।
हो हो हो,
त्यसले गर्दा वडा कार्यालय बन्ने ओर्ने भन्ने कुरा त्यस्तै भए। अब उनीहरूले उनकै उसमा चाहिँ के अरे आग्रहमा उनकै चाहिँ महानगर धेरै पनि ऊ तोडफोड भएको छ, उनी त्यसको चाहिँ भर्सना पनि गर्न सकेनन् भनेदेखि उनीबाट के अरे महानगर त राम्रोसँग चलेन भने देश चल्छ भनेर आशा नगर्नुहोस्,
वडा कार्यालय होइन, महानगरकै अफिस हो, महानगर कार्यालय हो। देश चल्दैन यस्तो बाल्दैन।
देश चल्दैन, बिल्कुलै चल्दैन
ए यी मान्छे लुसिफर नै हो नि त, डार्क इनर्जीबाट उत्पत्ति भएको भनेर कतिपय विश्लेषकहरू भन्नुहुन्छ।
होइन। अब त्यो लुसिफर त म भन्दिनँ होइन, अब अरूले नै त्यो भनिसकेको कुरा।
हो,
उनी प्रधानमन्त्री हुन एउटा सफल राजनीतिज्ञ हुन चाहिँ योग्य मैले देखिनँ। पहिला मैले योग्य छ भन्ने जस्तो लागेको थियो उनको केही काम गराई, तर अब अहिले चाहिँ
ए ए अहिले चिन्दाखेरि बालेन योग्य छैनन्।
उनको विगतको यो को बिचको काम गराई हेर्दाखेरि उनी योग्य छैनन्
मान्छे अहिले रवि बालेन कुलमानले चाहिँ उनलाई नै प्रधानमन्त्री बनाउनु पर्ने, उनलाई नै प्रधानमन्त्रीको उम्मेदवार बनाउनु पर्ने के त्यस्तो बाध्यता आइलाग्यो होला त?
होइन। यसो छ, उदारो सौदा के छ, अहिले रासोपाको रवि लामिछानेको पहिलाको इमेज छैन, उनको बदनाम छवि छ, सहकारीमा ठगी केसदेखि यावत कुरा, अनि उनीमाथि धेरै मुद्दाहरू छन्।
हो
ती मुद्दाहरू भएको कारणले उनले चाहिँ चुनाव जिते पनि प्रधानमन्त्री हुन कुनै शासकीय पद ग्रहण गर्न पाउँदैनन्।
हो
अनि उनी तराईको मान्छे, तराईवासी भएको हुनाले तराईको चाहिँ भोट धेरै भोट ब्याङ्क त त्यहाँ छ, त्यो भोट ब्याङ्कलाई आकर्षण गर्न सकिन्छ भनेर प्रधानमन्त्री हाम्रो भनेर बालेनलाई नाम अगाडि सारियो।
हो, ए ए डमी प्रधानमन्त्री बनाइयो, अगाडि सारियो, प्रस्ताव गरियो भने चाहिँ रविको पनि स्वार्थ छ त्यहाँ।
तर अब मध्ये स्वार्थ छ नि, अब तराईका मान्छे धेरै जागरुक छन्, धेरै चाहिँ कन्सियस छन् होइन, राजनीतिक चेतनाले भरिपूर्ण छ तराई।
हो हो,
त्यसले गर्दाखेरि तराईले उनलाई चाहिँ पत्याउँदैनवाला चाहिँ छैन होइन।
ए भनेपछि तराईबाट बालेन शाहले चुनाव पनि जित्दैन।
अनि चुनाव जित्नु पनि गाह्रो छ, उनी कहाँबाट लड्छन्, काठमाडौँबाटै लड्दा हुन्, तराईसँग उनको त बाबु बाजे
होइन, महोत्तरीबाट आफ्नो गृह जिल्लाबाटै लड्ने कुराहरू आइरहेछ, तर कतिपयले काठमाडौँबाट लड्छन् भनिरहेछ।
होइन, त्यहाँ उनी काठमाडौँ उनलाई त त्यहाँ अहिले मेयर भएर नाम सुनेको होला नि, आएका महोत्तरीवासीले चिन्दा पनि चिन्दैनन्। उनी काठमाडौँमा जन्मे, यतै हुर्केका मान्छे हुन्, उनको कुनै पुरानो बाबु बाजेको चाहिनो होला, कुनै चाहिनो पनि छैन राजनीतिक रूपले। त्यसले गर्दा उनलाई महोत्तरीमा नि गाह्रो छ।
मान्छे रवि बालेन कुलमानको यो गठबन्धन भनेको कुनै न कुनै हिसाबले स्वार्थले नै मिलाएको गठबन्धन हो।
यो स्वार्थ होइन, स्वार्थले यसो हो, कुलमानको आफै चाहिँ होइन, कुलमानको आफ्नै काण्ड छ, 44 करोडको काण्ड त तपाईँले थाहा पाएकै छ।
हेर्नु त आफ्नो काण्ड छ नि सबैको। हो, अहिले त अनलाइन खबरले निरन्तर
अनि अरू काण्डहरू पनि धेरै छन् होइन, अख्तियारमा छन्, अनि उनको धेरै छन्, उनको अर्को सम्पत्ति सम्बन्धी छ, धेरै कुराहरू छन्।
हो, अख्तियारमा उजुरी छ, ठेकापट्टा सम्बन्धी विवाद हो।
यी सबै कुराहरू हेर्दाखेरि उनी चाहिँ एकदम र फिट हुने देखिएन। त्यसपछि तराईको भोटलाई आकर्षण गर्नलाई चाहिँ बालेन बालेन भनिएको न हो।
होइन, कुलमानलाई त अहिले जस्तो अब सुशील कार्की सरकारले अब योभन्दा अगाडि चाहिँ अब तपाईँ राजीनामा दिनु पर्दैन भन्ने कुरा गर्नुभएको थियो, तर अहिले मन्त्री परिषद बैठकमै औपचारिक रूपमै सुशीला कार्कीले कुलमान चाहिँ तपाईँ अब राजीनामा दिँदा हुन्छ, किनभने तपाईँ अब पार्टीको पनि उपसभापति बनिसक्नु भन्ने हिसाबले कुरा गर्नुभयो भन्ने कुरा आयो।
तराईमा त
कसरी हेर्नु भएको छ अब कुलमानले राजीनामा दिनुपर्छ अब मन्त्रीबाट?
होइन, राजीनामा त अस्ति दिनुपर्ने, पार्टीको उपाध्यक्ष हुने बित्तिकै दिनुपर्ने। त्यो त उहाँले त नैतिकता मिचेकै हो, अरूलाई नैतिकताको पाठ पढाउन जति सजिलो छ आफूमा त लागू गर्न गाह्रो छ नि त। उहाँले अस्ति दिनुपर्थ्यो पार्टी। जब विधान सम्मत वैधानिक रूपले जब राजसभाको उपसभापति हुनुभयो, त्यहाँ गएर मर्ज गर्नुभयो, त्यसपछि उहाँले चाहिँ राजीनामा दिनुपर्ने।
हो हो,
अब यो कुनै नकचराको त कुनै इलाज हुँदैन नि त, त्यस राजीनामा दिनुपर्छ नि, राजीनामा त अस्ति गर्नु पर्थ्यो।
मान्छे राजीनामा दिनुपर्छ होइन? किन राजीनामा दिनु भएन उहाँले? कुलमान घिसिङले किन राजीनामा दिनुभयो?
अब त कुलमान घिसिङलाई सोध्नुहोस् न किन राजीनामा दिनु भएन त।
होइन, उहाँको त तपाईँले पनि केही धारणा त बनाउनु भयो नि त पक्कै पनि, के कारण हुनसक्छ उहाँले?
होइन, अब उहाँलाई लाग्यो होला, अब सत्तामा भएर चुनाव लड्दा चुनाव जित्न पनि सजिलो पर्छ, धेरै चाहिँ बाहिर भएपछि आफ्ना कुराहरू धेरै आउलान्, त्यो पनि उहाँलाई लागेको होला होइन।
ए हो हो
विगतका काला कर्तुतहरू छन् विद्युत प्राधिकरणको एमडी हुँदादेखि, यी सबै कुराहरूलाई हेर्दाखेरि उहाँले राजीनामा नदिएको होला।
हो
तर राजीनामा ढिलो छिटो दिनैपर्छ। अब पब्लिक प्रेसर पनि यति छ, उहाँले राजीनामा दिनु चाहिँ राम्रो, किन नैतिकताको धेरै ठुल्ठुलो अरूलाई पाठ पढाउने राजसभाले आफूमा नैतिकता लागु हुँदैन।
हो
देखिहाल्नु भयो नि समानुपातिक लिस्टमा चाहिँ कति मान्छेले छोडिसके,
हो। होइन, कुलमानको त ससुरा अब होइन भान्जा सबै परे भन्ने कुरा आयो।
ससुरा भान्जा धेरै, अरू अरू
बालेनको टिमबाट फेरि अरबपतिका छोराहरू हेर्नु त कुलमान, अब चन्द्र ढकालका छोरा सचिन ढकालहरू परे, यता अब मिस नेपालहरू पनि पर्ने, के हो यो?
त्यो त अरबपतिकै छोरा होइन, अब अरबपतिकै छोराले नै ब्रिफकेस बुझाउँछन्, गरिबको छोराले त बुझाउँदैन नि।
हो।
त्यो त संविधानको भावना मर्म विपरीत हो नि त। सीमान्तकृत वर्गको प्रतिनिधित्व होस् भनेर नै समानुपातिक राखिएको।
ए पैसा त चाहिँदो रहेछ पार्टीलाई होइन, नयाँ भए पनि पैसाकै आडमा हो चुनाव जित्न खोज्ने सबै।
सबै खेल त पैसाकै छ नि। अब तपाईँ सचिन भन्नु नि, उनको पिताजी प्रचण्डलाई पनि प्यारो, के अरे काङ्ग्रेस शेरबहादुरलाई पनि प्यारो, ओलीजीलाई पनि प्यारो, अनि विमलेन्द्रजीलाई पनि प्यारो, अब छोरो अनि रविलाई पनि उनी प्यारो, बालेनलाई पनि प्यारो, कुर्मानलाई पनि प्यारो।
हो हो हो, ओलीलाई पनि प्यारो, हो, सबैलाई प्यारो भनेपछि त यिनीहरू त होइन नयाँ बोतलमा पुरानै रक्सी जस्ता रहेछ नि त, जाँड पुरानै जाँड भने जस्तो रहेछ होइन, स्वाद एउटै यिनीहरूको।
उनमा जादुको छडी के छ, सबैको प्रिय हुने। नयाँ बोतलमा पुरानो रक्सी भन्दा पनि त्यो के अरे ड्यामेज भइसकेको, डेट एक्सपायर भएको चाहिँ रक्सी त डेट एक्सपायर हुँदैन क्या र डेट।
मान्छे ए ठ्याक्कै भनिदिनुहोस् है फेरि, रवि बालेन कुलमान भनेको के भन्नु ठ्याक्कै?
अब त्यो चाहिँ डेट एक्सपायर भएको औषधि हुन्छ नि, त्यो त विष हुन्छ नि त औषधि भएर।
हो। ए रवि बालेन कुलमान भनेको डेट एक्सपायर भएको औषधि जस्तै हुने, यिनीहरूबाट बन्दैन देश।
उनीहरू अब अझ त्यो एकदम ट्याटर भन्छ नि, पुरा फाटेर पनि थाङ्नो भइसकेको कपडा हुन्छ नि, त्यो सिउन पनि नमिल्ने। अब यिनीहरू थाङ्नो भइसकेका छन्, जनताले थाहा पाइसकेका छन्।
हो हो, यहाँ त तर अब सरकार बन्छ, अब हाम्रो हामी प्रधानमन्त्री बन।
त्यो त चुनाव भन्नै पऱ्यो नि, त्यो त प्रोपोगन्डा हो नि, त्यो त लाइन प्रोपोगन्डा, पोलिटिक्समा यस्ता प्रोपोगन्डा हुन्छ नि। भोलि सुमुची चुनाव के अरे हुँदैछ भने हामी जित्दैछौँ, दुई तिहाई ल्याउँछौँ ल्याउँछौँ भन्छन् नि, त्यो त राजनीतिक प्रोपोगन्डा हो, त्यो त जसले पनि गर्छ नि।
हो, यिनीहरूको फेरि भिजन प्रष्ट लक्ष्य गन्तव्य केही छैन पनि भन्छ राजसभा, त्यही हो के छ यिनीहरूको भन्नाले के हो यो?
अहिलेसम्म केही देखिएको छैन भिजन तिनीहरूको। अब अरूलाई गाली गर्नु, अरूले केही गरेन हामी गर्छौँ भने, तर के गर्छौँ त्यो चाहिँ नभन्ने, उनीहरूको भिजन त्यही हो। के अरे अहिले चाहिँ अब अहिले हामी धेरै ठुलो शक्ति भयौँ, अरूलाई गाली नगर भन्दैछन्। अब के शक्ति हो? अब
होइन, राजसभाले के गर्छ जितेपछि भन्ने कुरा चाहिँ प्रश्न छैन अहिले।
रासोपाले के गर्ने, हिजो काङ्ग्रेस एमाले के गरे त्यही गर्छ।
ए केही छैन नीति कार्य,
के गर्ने, खोइ के गर्ने त, गर्ने के त भन्नु पऱ्यो नि, यो गर्ने भनेर। कुनै उनीको राजनीतिक आर्थिक एजेन्डा के छ त, के गर्ने त?
अवस्था बदल्छु भन्छन् नि त उनीहरू।
अवस्था कसरी बदल्ने? पहिले भनेको होइन विदेशमा अब काम गर्नु पर्दैन, यहीँ फ्याक्ट्री खोल्छौँ भनेको होइन, खोइ त उनले त मन्त्री हुँदा कसरी यहाँ फ्याक्ट्री खोल्ने, विदेशबाट कसरी मान्छेलाई ल्याउने, आफ्नो योजना के आयो त अहिलेसम्म छ?
हो हो हो, होइन आफै टिकट काटेर आयो हुन्छ पनि भन्नुभयो एकचोटि त होइन, उहाँले आफै टिकट काटेर आयो हुन्छ पनि भन्नुभयो रवि लामिछाने।
हजुर, त्यो त आफ्नो घर आउनु त पाएकै छ नि, छुट्टीमा आफ्नो घर आउनु त पाएकै छ नि।
हो,
यहाँ आएर चाहिँ के गर्ने त? रोज जीविकोपार्जनको लागि रोजगार कसरी सृजना गर्ने, के गर्ने, रोजगारी कसरी दिने?
ए ल्याएर मात्रै के गर्ने, थुपारेर मात्रै के गर्ने, रोजगारी दिन सकिएन भने कसले पाल्ने उनीहरू? हो
तपाईँसँग रोजगारी भनेका भएका उद्योग धन्दा त सबै बन्द हुँदैछन्, त्यहाँ केही छैन।
हो, होइन खोल्ने प्लान केही छैन, भिजन केही छैन, कसरी चलाउने, भोलि अब कच्चा पदार्थ कहाँबाट ल्याउने, त्यो सबै हुनु पऱ्यो नि।
होइन, तपाईँ पुँजी, तपाईँ उद्योग धन्दा खोल्ने तपाईँको पुँजी खोइ, होइन तपाईँको पुँजी खोइ, तपाईँको चाहिँ उद्योग धन्दा खोल्ने पुँजी चाहिँदैन, मार्केट चाहिँदैन, तपाईँको चाहिँ साधन स्रोत बिना कसरी उद्योग खोल्ने?
हो
पहिला उद्योग खोल्ने साधन स्रोत चाहियो, पुँजी चाहियो, त्यसपछि उत्पादित सामान चिजलाई चाहिँ बिक्री गर्ने मार्केट चाहियो। तपाईँले किन यत्रो झन्डै झन्डै के अरे 5 ट्रिलियनको बजेट भएको अमेरिका, के अरे इन्डिया, अनि के अरे यतातिर चाहिँ 22 ट्रिलियन जति बजेट भएको चाहिँ चाइनाको अर्थतन्त्र त तपाईँ कसरी कम्पिटिसन गर्न सक्नुहुन्छ?
हो, चाइना, हामी जम्मा 42 बिलियन, त्यही पनि
अनि भनेपछि त्यो त के अरे हात्तीको मुखमा जिरा जस्तै हो।
हात्तीको मुखमा जिरा हुने जस्तै होइन।
के अरे
भने चाहिँ यिनीहरूको भने चाहिँ राजसभाको केही भिजन नै छैन होइन।
भिजन देखिएर नि, भिजनबाट त आउनु पऱ्यो नि। यो
होइन, हर्क साम्पाङले भने जस्तै राजसभाको भिजन भनेको काङ्ग्रेस एमालेलाई भोलि थुन्ने अथवा काङ्ग्रेस एमाले सत्ता आयो भने यिनीहरूलाई थुन्ने, त्यही भएर सत्ता भन्नाले प्रतिशोधको भावना मात्रै, प्रतिशोधको कार्यक्रम गर्दा चाहिँ यिनीहरूले केही गर्न सक्दैन भन्नुभयो, त्यस्तै हो।
पूर्व हिजो हामीलाई सहकारीमा त्यस्तै हो, के गर प्रतिशोधको भावना छ। हिजो मलाई सहकारीमा चाहिँ यिनीहरूले चाहिँ थुने, म अहिले सहकारी खाए पनि यिनीहरूले चाहिँ नगरेको भए हुन्थ्यो, म फेरि यिनीहरूलाई थुन्ने भन्ने कुरा हो।
थुने, अब म तिनीहरूलाई पनि थुन्छु। ए ए
अब काण्ड त धेरै छ नि काङ्ग्रेस एमाले गरेका, तर दोहोरो खेलो राजनीति आग्रह पूर्वाग्रह राख्ने।
ओहो, यिनीहरूको भनेको त्यही दोहोरो खेल मात्रै हुने हो, केही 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 हुँदैन,
अब त्यो होइन, अरू के छ र?
प्रतिशोध साध्ने बाहेक केही गर्दैन यिनीहरूले।
रवि लामिछानेको कुरा न ठुला हुन्, काम त खोइ र उनको के देखियो र? टिभीमा बोले जस्तो सजिलो छ र शासन चलाउन? टिभीमा बोल्न पो सजिलो छ, यो भएन त्यो भएन भन्नलाई, तर के भएन कसरी हुन्छ भनेर देखाउन त गाह्रो छ नि त।
कसरी गर्ने भनेर त्यो कन्क्रिट खाका स्पष्ट क्लियर कट हो अब, अथवा ब्लु प्रिन्ट ल्याउन चाहिँ सकेको छैन नि।
होइन, तपाईँले सुन्नुहोस् न, सुन्नु, हिजो तपाईँ सुन्नु, उनको पार्टीको अर्थमन्त्री जो उनले अर्थमन्त्रीको बाँडिरहेको छ नि स्वर्णिम, उनी योजना आयोगको उपाध्यक्ष हुँदा के गरे त?
हो, स्वर्णिम वाग्ले।
उनले प्लान त्यहाँ के ल्याए त?
ए ए
त्यत्रो अवसर पाएका होइनन्। भनौँ त मैले यो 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 त्यहाँ चाहिँ योजना पेस गरेको छु, यो कारणले हुन सकेन भनेर राष्ट्रको लागि यति
भने चाहिँ उनी पनि असफल योजना, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भने चाहिँ असफल नै हुनु उनी पनि होइन, उनीबाट पनि केही हुँदैन होइन।
उनी पनि टेस्टै भइसकेका। केही
तर रवि लामिछाने भनिसके अब बजेट लेख्न थाल्नुहोस् डाक्टर साहब भनिसके डाक्टर स्वर्णिम वाग्लेलाई, उपसभापतिलाई।
अब बजेट त अब बजेट लेख्ने, अब बजेट लेख्दा के अरे लेख्दा लेखिने हो, त्यो त अर्थ मन्त्रालयमा बसेर सबै साधन स्रोतबाट बनाउने कुरा हो। अब बजेट त के अरे समयमा पो बन्छ त, जहिले पायो त्यसले बजेट बनाउने होइन। त्यो त उनले चुनावी प्रचार हो, प्रोपागन्डा हो। यो पछि अब उनीहरू
होइन, हाम्रो अर्थमन्त्री फिक्स भयो, हाम्रो बहुमत फिक्स भयो, हाम्रो सरकारमा तपाईँलाई अर्थमन्त्री दिन्छ भनेर उनले पहिले ग्यारेन्टी गरिसके।
अब त्यो भनेर के गर्नु, भनेर के गर्ने?
ए
चुनाव जित्नु पऱ्यो, सरकार उनीको बन्नु पऱ्यो होइन। त्यहाँ भोलि कोलिसन पार्टनर भयो, सरकार भयो भनेदेखि बाँडफाँडमा अर्थ मन्त्रालय कसको पर्छ? यो त बचकना, यी यस्ता कुरा त रवि लामिछानेको बचकना देखिन्छ। राजनीतिक अपरिपक्वता प्रष्ट भएन र योभन्दा बढी त अपरिपक्वता के हुनु र? यो त केटाकेटीको खेल जस्तो सम्झे उनले सरकार चलाउने कुरा।
होइन, काङ्ग्रेसमा हुँदाखेरि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनेका डाक्टर स्वर्णिम वाग्लेले खास त्यस्तो विधि राष्ट्रमा बृहत्तर परिवर्तनको लागि त्यस्तो योजनाहरू केही पनि ल्याउन सकेनन्, असफल नै हुन् तिनी।
केही गर्न केही ल्याउन सकेको छैन।
त्यसो भए उनी अर्थमन्त्री भए पनि केही नाप्दैनन्, त्यसो भए
उनी असफलै हुने, केही उनले अर्थमन्त्री भयो भने तात्विक कुनै केही पनि ल्याउन सक्दैनन्।
भिन्नता केही ल्याउन सक्दैन।
के एउटा व्यक्तिले के गर्न सक्छ? हिजो त्यत्रो के अरे धेरै नेपालको अहिलेसम्म 7 सालपछि जो अर्थमन्त्रीहरू भयो नि, सबभन्दा काबिल, सबभन्दा राम्रो विदेशीहरूले पनि पत्याएको भनेको डाक्टर रामशरण पटक पटक अर्थमन्त्री हुँदा देशलाई के परिवर्तन भयो त? त्यत्रो काबिल के अरे अनि धेरै हो यहाँ यादव प्रसाद पन्त, म डाक्टर के अरे यादव प्रसाद पन्त जस्तो मान्छे पनि अर्थमन्त्री भए, के परिवर्तन गर्न सक्छ व्यक्तिले?
उनलाई त अवार्ड पनि घोषणा गरिएको थियो होइन, दक्षिण एसियाको राम्रो अर्थमन्त्री भनेर। हो,
त्यो भनेदेखि उनको अगाडि त स्वर्णिम त केही पनि होइनन्, बच्चा हुन्।
ए
रामशरण महतको अगाडि त बच्चा हुन् नि होइन, आफ्नो विज्ञताको क्षेत्रमा त्यत्रो चाहिँ
ए ए मान्छे रवि लामिछाने होसिया मात्रै हो।
औसेको उनले त्यो पब्लिक प्रोपागन्डा एउटा मासलाई आकर्षण गर्नलाई गरेको, केही हुनेवाला छैन, ढुक्क हुनुहोस्।
हर्क साम्पाङको कामलाई चाहिँ कसरी हेर्नु भएको छ? साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री खोले उनले त धरानमा त काम त गरिरहेछ नि उनले।
अब होइन, अब यो होइन, यो सानो लेभलमा काम गर्छ, त्यो एउटा राष्ट्रिय राजनीतिमा त्यसले प्रभाव पार्ने, त्यो साबुन उद्योग खोलेर ऊ गरेर त्यसले ठुलो असर राख्दैन। नीतिगत सुधार गर्नुपर्छ, नीतिगत कुरा गर्ने हो होइन। व्यक्तिगत कुनै सानो साबुन उद्योग ऊ गरेर त्यसले आफ्नो क्षेत्रमा केही हुन्छ, तर अब मेयर हुँदाखेरि एउटा सानो लेभलमा काम गरिछ भने राष्ट्रिय पार्टी भएपछि राष्ट्रिय राजनीतिमा आएपछि त्यसले ठुलो दृष्टिकोण भिजन पो दिने हो त। मेयरले आफै गरेर काम
होइन, प्रकृति, संस्कृति र प्रविधिको फ्युजन गरेर हामी देश बनाउँछौँ, ढुङ्गा माटो श्रमदान गराएर हामी देश बनाउँछौँ भनिरहेका छन्।
होइन, त्यो त
उहाँको कामलाई तपाईँले सकारात्मक रूपमै लिनुभएको छ नि होइन?
होइन, काम त त्यो त कुरा त राम्रो हो, पोजिटिभ कुरा हो। म त्यसलाई चाहिँ देशको प्राकृतिक साधन स्रोतलाई चाहिँ गर्ने त्यो कुरा त्यो राम्रो कुरा हो।
प्रकृतिलाई नै बचाउने, संस्कृतिलाई नै बचाउँदै अनि प्रविधिको उन्नत प्रयोग गर्ने।
नीतिगत सुधार गर्नुपर्छ विकासको लागि होइन। काम गर्ने भनेका त टेक्निकल कुराहरू धेरै ऊ हुन्छ।
हो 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 हो
पोलिटिसियनले त नीति बनाउने हो, संसदमा गएर त्यहाँ छलफल गर्ने हो होइन। राष्ट्रलाई चाहिँ कसरी आय आर्जनको बाटो बनाउन सकिन्छ, वैदेशिक सम्बन्ध कसरी सुधार गर्न सकिन्छ, त्यो कुरा हो नि त।
हो हो।
अब यहाँ त मन्त्रीहरू कोही कोही हाफ प्यान्ट लगाएर सिंहदरबारमा सुत्ने, कोही चाहिँ त्यहीँ भात पकाएर खाने, त्यसलाई भिडियोलाइज गर्ने
होइन, अर्को सांसद भन्नुभएको छ अब हाम्रो पार्टीबाट कोही सांसद भएर निधायो भने तुरुन्त साधारण सदस्य समेत नरहने गरी हटाइन्छ भन्नुभएको छ।
हो नि
यस्तो कडा एक्सन चाहियो होइन?
होइन। एकदम एक्सन ओरिएन्टेड त हुनैपर्छ पोलिटिसियनले।
एक्सन ओरिएन्टेड त हुनु पर्यो।
अब यहाँ त सस्तो लोकप्रियताको लागि चाहिँ जे पनि गरिदिने, जे पनि बोलिदिने, घोषणा गरिदिने, भोलि अर्कोलाई अर्को मन्त्री बाँड्लान्।
अहिले नै अर्थमन्त्री घोषणा गर्ने।
यी त भनेको कुरा त अब उनको यसैले त बचकना देखिन्छ त, अपरिपक्वता भनेकै यही हो, उनको बोलीबाट देखिएन होइन।
हजुर, यहाँनिर अब कङ्ग्रेसको अलिकति विषय कङ्ग्रेसको अब के हुन्छ, महाधिवेशन पनि होला जस्तो छैन। अब महामन्त्री द्वयहरूले विज्ञप्ति जारी गरेर जसरी पनि विशेष महाधिवेशन गर्नुपर्छ भनिरहेका छन्। अब यही हिसाबले कङ्ग्रेसले महामन्त्रीहरूलाई कारबाही गरिसकेको भन्ने हिसाबले पनि कतिपयमा समाचार फेसबुकहरूमा आएको छ।
होइन मलाई लाग्छ होइन, मलाई लाग्छ
तर मैले ठ्याक्कै त्यो भन्नाले औपचारिक कारबाही भएको भन्ने कुरा त आएको छैन, तर उनीहरूलाई कारबाही गर्न सक्ने कुरा चाहिँ आएको छ।
होइन,
के हो यो पार्टी विभाजनतर्फ हो?
होइन मलाई लाग्छ होइन
अब गगन र विश्वप्रकाशलाई कङ्ग्रेस सभापति शेरबहादुर देउवाले कारबाही गर्यो भने, पार्टीले कारबाही गर्यो भने के कङ्ग्रेस विभाजन हुन्छ अब?
होइन अहिले मलाई लाग्छ होइन, मलाई लाग्छ अहिले विभाजन हुँदैन, किनभनेदेखि त्यो एउटा भेलाको रूपमा परिणत होला। ठुलो मान्छे बोलाएपछि मान्छे जम्मा हुन्छन्, त्यसो अधिवेशनै नहोला होइन। काङ्ग्रेसमा अहिले तत्काल फुट आउला जस्तो लाग्दैन। फुट आउँदाखेरि त त्यसको त कङ्ग्रेस सिद्धिने बाटो हो। तर एउटा दुःखको साथ के भन्नु, कङ्ग्रेस विभाजन हुनु भनेको मुलुकको लोकतन्त्रलाई चाहिँ ठुलो चाहिँ त्यसले घात गर्छ, यहाँ निरङ्कुशता चाहिँ हाबी हुन्छ। त्यसले गर्दा काङ्ग्रेस अहिले विभाजन हुनु हुँदैन।
यहाँनिर तपाईँ अब भूराजनीतिको पनि जानकार अब होइन, यो अहिले जस्तो रवि बालेन कुलमानको यो गठबन्धनलाई चाहिँ कतिपयले अमेरिकी किताको गठबन्धन त्यो हिसाबले अहिले कङ्ग्रेस पनि फुटाएर यही अमेरिकी किताको गठबन्धन मिलाउने र फेरि अब अर्कोतर्फ चाहिँ फेरि भारत चीन मिलेर फेरि अर्को गठबन्धन बनाउने कसरत भइरहेको भन्ने कुरा नै आएको छ। त्यो हिसाबले कङ्ग्रेस अब गगनहरू फुटेर फेरि यो रवि बालेन कुलमानकै टिममा राष्ट्रसभामै प्रवेश गर्यो भने पनि आश्चर्य नमान्नु भन्छन्।
होइन, मलाई त त्यो सम्भावना लाग्दैन।
के हो यो, यहाँ कतिको खेल देख्नुहुन्छ तपाईँ?
तपाईँले दुईवटा वाम घटकहरूलाई चाहिँ फेरि एक हुँदैछन् भन्ने कुरातिर सङ्केत गरेको होला, त्यो पहिला पनि त्यो भएकै हो।
हो हो हो, अहिले हो गए नि, आर्जु देउबा पनि गए होइन, अब प्रचण्ड गए,
अनि मलाई लाग्छ के अरे अहिले कङ्ग्रेस फुटेर राज्यसभामा गगन थापा चाहिँ आउँछन् जस्तो लाग्दैन।
स्वर्णिम अग्ले पनि गए, भारत जाँदैछन् आज।
यो चाहिँ अलिकति कल्पनाकै कुरा हो। अब भविष्यको कुरा त कसले जान्ने, तर अहिले त तत्काल त्यो सम्भावना म देख्दिनँ।
हो
अब बाँकी रह्यो अरू पार्टीहरूको के गर्छन्, अब वाम गठबन्धन हुनसक्छ होइन, उनीहरू त्यो चुनावी तालमेल गर्न सक्छन्, चुनावी तालमेल गर्न सक्छन् होइन, चुनावी तालमेल हुनसक्छ।
होइन, अब फेरि नेकपा मिल्छ, अब प्रचण्ड ओली मिल्ला जस्तो हो, काङ्ग्रेस पनि मिल्ने जस्तो भयो होइन।
अब यो राष्ट्रिय सभामा पनि आज फाइनल गर्दै होला, चुनावी तालमेल गर्ने कुरा छ होइन।
हो हो
अब मैले अहिले तत्काल अपडेट त अहिले तत्काल के भयो त्यो छैन, तर मिल्ने कुरा छ। अब कङ्ग्रेस अहिले तत्कालै फुटि नै हाल्दैन, पछिको कुरा म जान्दिनँ। यो यही महाधिवेशनबाट चाहिँ किन चुनावमा चाहिँ फेस गर्नु छ।
हो।
चुनाव नभएको भए के हुन्थ्यो, चुनाव भएको कारणले फुट्दैन। गगनले अलिकति अपरिपक्वता देखाउनु भयो, उहाँले अलिकति परिपक्वता देखाउनु पर्थ्यो। चुनावमा पहिला अलिक त चुनावलाई टार्गेट राख्ने हो नि। महाधिवेशन त वैशाखमा त जब त्यसको सेड्युलै आएपछि किन चाहिँ फेरि
होइन, एमाले अब रातारात महाधिवेशन गर्न सक्ने, यो काङ्ग्रेसलाई चाहिँ किन महाधिवेशन गर्न यत्रो गाह्रो?
होइन, किन काङ्ग्रेसले नसक्ने भने अब चाहेन, किन गरेन, त्यो शेरबहादुरले जानुन् होइन।
त्यो त अनि शेरबहादुर पुनको नेतृत्वको निकम्मापन त होला नि त, असफलता होइन।
अनि त्यो होइन, यति होइन, शेरबहादुरले यसो शेरबहादुरलाई एउटै कुरा के छ भने यो चुनावमा आफूले टिकट बाँडेका मान्छेहरू चुनाव जितेर आउन् र फेरि आफू संसदीय दलको नेता हुने अथवा राष्ट्रपति हुने वा श्रीमतीलाई चाहिँ कुनै पदमा जिताउने उनको लक्ष्य छ।
यत्रो समय हुँदाखेरि घाम तापेर बस्ने जाडोमा। हो।
तर अब समय धेरै ढिलो भइसक्यो। अब आर्जुको पोलिटिक्स अब यति नै जति भइन् भने उनको पोलिटिकल कुनै फ्युचर म देख्दिनँ।
ए अब आर्जु देउबा चाहिँ अब कङ्ग्रेसमा त्यस्तो उच्च तहमा बसेर काम गर्ने अवस्था आउँदैन अब।
अब उनी अब यति त्यो सम्भावना नै छैन। उनी अब उनको किनभने
राजनीति जीवन अब लगभग समाप्त, कोल्याप्स हुँदै गयो।
पोलिटिकल ड्यामेज भइसक्यो जेएनजी मुभमेन्टपछि। अहिले सबभन्दा काङ्ग्रेस यति बदनाम छ नि, यसको एउटा आर्जु हो, आर्जुको कारणले हो।
आर्जुको कारण हो है। हो हो
आर्जु नभएको, आर्जुले चाहिँ राजनीतिमा इन्भल्भ नभएको भए, यी विभिन्न विवादित निर्णयहरूमा चाहिँ उनको संलग्नता नरहेको भए यति बदनाम हुने थिएन।
हो हो हो।
हरेक नियुक्तिमा, हरेक आर्थिक विवादमा उनको नाम मुछिन्छ। योभन्दा ठुलो कुरा के हुनसक्छ?
काङ्ग्रेसलाई नै छ, त्यही भएर त गगनहरूले छिटो महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरौँ भनेका छन्। अनि उनीहरूको मागलाई अब त्यो के हो, नाजायज भन्नु मिल्छ र?
होइन, त्यो चाहिँ नाजायज त होइन, अस्ति गर्नु पऱ्यो त चुनाव अगाडि आएको हुनाले। अब वैशाखमा जब सेड्युल आइसकेपछि त अब वैशाखमा गर्दा भयो नि, कति बाँकी छ र?
वैशाखमै गर्दा भयो होइन?
वैशाखमा गर्दा भयो नि।
होइन, अब नेतृत्व चाहिँ के परिवर्तन हुन्छ कि हुँदैन तपाईँले देख्दा?
अब त काङ्ग्रेसको नेतृत्व परिवर्तन महाधिवेशनमा निश्चित छ नि।
अब देउबाबाट त सम्भव छैन, अब देउबाबाट सम्भव छैन।
हजुर, देउबाजी अब पुरानो भइसक्यो, दुई पटक प्रधानमन्त्री भइसक्यो, के अरे पार्टी सभापति भएको, 5 पटक प्रधानमन्त्री भएको मान्छे उनीबाट हुनुपर्ने जति कुरा भइसक्यो होइन। अब नेतृत्व परिवर्तन हुनैपर्छ नि, त्यो समयको माग हो।
अब नेतृत्व चाहिँ परिवर्तन हुन्छ? को गगन आउँछन्? अब गगन आउला जस्तो लाग्छ तपाईँलाई?
अब काङ्ग्रेसभित्र अहिले नयाँ पुस्तामा ऊ छ, उनमा अलिकति परिपक्वता आउन बाँकी देखियो। यो अलिकति हतार गरे, हतारिनु हुँदैन, राजनीतिमा धैर्यता राख्नुपर्छ, हतार गरेर हुँदैन।
उनले भनेका छन् कि यसरी नै अब देउबाकै नेतृत्वमा निर्वाचन जाँदाखेरि काङ्ग्रेसलाई ठुलो घाट लाग्छ, अब कङ्ग्रेसको भावी नेतृत्व मैले लिन्छु, त्यसपछि कङ्ग्रेसलाई पहिलो पार्टी बनाउँछु भनेका छन् उनले।
होइन, त्यो मैले नेतृत्वले चाहिँ मेरै उसमा अब समय छैन नि त। त्यो त अस्ति नै अगाडि नै यो कुरा चाहिँ अस्ति दसैँ कार्तिकतिर गरेको भए, मङ्सिरतिर गरेको भए कुरा सम्भव हुन्थ्यो होइन।
हो।
अब समयलाई पनि हेर्नु पऱ्यो, अब कसरी जान्छ अब यो विशेष महाधिवेशनमा हेरौँ, त्यसपछि थाहा हुन्छ।
अब अझै ब्रोडर सेन्समा कुराकानी गरौँ। संसारकै शक्तिशाली मानिएको अमेरिकाले त्यही नजिकको छिमेकी भेनेजुएलामाथि अब भनौँ न राष्ट्रपतिलाई आक्रमण गरेर राष्ट्रपतिलाई नियन्त्रण लिएको छ। अहिले त्यहाँको अब अमेरिकाकै त्यहाँ अदालतमा उपस्थित गराइएको छ उनलाई। लागु औषध तस्करी सम्बन्धी अमेरिकाले आरोप लगाउँदै आएको थियो, तर धेरै देशहरूले यो अमेरिकाले चाहिँ अर्को देशको सार्वभौमिकता प्रहार गर्यो, यो चाहिँ अराजकता भयो भन्ने हिसाबले विज्ञप्तिहरू आइरहेको छ।
हेर्नुहोस्,
कसरी हेर्नु भएको छ यो मदुरोलाई यसरी पक्राउ गर्नुहुन्थ्यो, ओछ्यानमै गएर पक्राउ गर्नु अर्को सार्वभौमतामाथि ठाडो हस्तक्षेप हो कि होइन?
होइन यो होइन, त्यो ढिलो गरेर अमेरिकाले पहिले गर्नु पर्थ्यो।
ए
संसारमा कहीँ पनि मानव अधिकार होइन अनि नागरिक हनन जे गरेर छुट छैन।
भनेपछि अमेरिकालाई चाहिँ जे गर्न पनि छुट छ, शक्तिशाली देशले जे गर्न पनि पाइयो नि त, युएन पनि उसकै कठपुतली जस्तो भयो।
त्यो उसको निनुकुता हेर्नुहोस् न, होइन होइन, उसको निनुको तपाईँ के कुनै एउटा प्रजातान्त्रिक परिपाटीमा चलिरहेको कानुन विधान संविधानमा चलेको देशको कुरा भए हस्तक्षेप, ऊ त अति घोर अधिनायकवादी थिए।
त्यो त अमेरिकाले भन्ने भाषा हो नि सर, अनि त्यहाँ चुनावमा भएर उसले जितेको होइन त।
अमेरिकाले किन आम त्यहाँका जनताले भन्ने कुरा हो। यो जनता चुनाव कसरी, चुनाव त के अरे चुनाव पनि कसरी भयो तपाईँलाई थाहा छ नि। चुनाव चाहिँ त्यो चाहिँ के अरे त्यहाँका जनताले भन्ने कुरा हो। त्यो ढिलो गरो, अमेरिकाले पहिले गरेको भए यति अहिले जति त्यहाँको जनताले यति दुःख पाउनु पर्ने थिएन, धेरै दुःख पाए, पराजित भए।
भोलि हाम्रो देशको मान्छेलाई पनि यसरी अमेरिकाले टपक्क टिपेर लग्दै प्रधानमन्त्री नेपालको सार्वभौमिकतामाथि प्रहार हो कि होइन?
होइन होइन, यहाँका जनताले शासकले चाहिँ जनता होइन, त्यो फरक छ।
हामी राम्रै गऱ्यौँ भन्ने, अलि ढिलो गऱ्यौँ भन्ने त्यति बेला पनि
त यहाँका शासकले चाहिँ के अरे सत्ताको नाममा, सभरेन्टीको नाममा जनता मार्न थाले, जनतालाई चाहिँ पेल्न थाले, जनतालाई चाहिँ गर्न थाले भने त हस्तक्षेप गर्ने नै हो नि होइन। जनताको मानव त्यहाँको जनताले भन्न सक्ने अवस्था छैन।
त्यो त जनताले, त्यहीँको जनताले भन्ने कुरा हो नि, अन्तर्राष्ट्रिय हस्तक्षेप किन त?
त्यो सेनाले चाहिँ दबाउन सप्रेस गर्छ, अनि त्यो वातावरण त उनीहरूले बनायो नि त। त्यहाँको बोलो भने त्यहाँ मारिन्छ, मुदुरोको कसैले विरोध गर्यो भने मारिन्छ, मुदुरोको परिवारको विरोध गर्यो उनीहरूको चाहिँ त्यहाँ चाहिँ ठुल्ठुला काण्डहरू भएका छन्। अब यो देशको दुर्भाग्य, हाम्रा केही नेताहरू मुदुरोको
होइन, त्यहाँ त अनि उसको स्वार्थ त फेरि संसारकै सबैभन्दा ठुलो तेल भण्डार भएको देश त भेनेजुएला रहेछ, त्यही तेलमा हालिमुहाली गर्न होइन आफ्ना अमेरिकी कम्पनीहरू मार्फत सस्तो दरमा तेल ल्याउनको लागि त हो रहेछ नि होइन नाटक त।
होइन तेलभन्दा सुन होइन सुन त्यहाँको सुन ए सुन्नुहोस् न, सस्तो होइन, यहाँको तेल संसारमा त्यहाँको तेल बेच्ने त भेनेजुएलाले नै हो, अमेरिकाले त बेच्ने होइन। उसले साउदी अरेबिया, कतार, दुबईमा सबै तेलको काम गर्ने अमेरिकन कम्पनी होइन र। सुरुमा उनीहरूले तेल त उनीहरूसँग कि अमेरिकाले किन्ने हो,
होइन, नाफा जति आफ्नो त्यो कम्पनीले लिन्छ नि त।
नाफा होइन। एउटा के गर्न सक्छ उसले भने, जस्तो 1974मा अमेरिका र साउदी अरेबियाको बिच एउटा एग्रिमेन्ट भएको छ। त्यो एग्रिमेन्टमा के छ भनेदेखि साउदी अरेबियाले युएस डलर बाहेक अरू करेन्सीमा तेल बेच्न पाइँदैन। भेनेजुएलासँग त्यो एग्रिमेन्ट ट्रिटी गर्न सक्छ, तिमी तेल जहाँसुकै बेच, अन्तर्राष्ट्रिय मार्केटमा हामीलाई मतलब भएन, तर त्यसको बेच्दा चाहिँ त्यो डलरमा मात्रै बेच, डलर बाहेक अरू करेन्सी पनि एक्सेप्ट हुने छैन भनेर त्यो एग्रिमेन्ट गराउन सक्छ। अब के भनिन्छ भने अहिले 3.2 बिलियन ब्यारेल तेल चाहिँ अमेरिका छ भनिन्छ।
त्यो रकममा हिसाब गर्दा झन्डै 18.3 ट्रिलियन डलर अमेरिकी डलर बराबरको त्यहाँ तेल भण्डार छ भन्ने कुरा रह्यो।
18 छ भयो, त्यति तेल भयो होइन। त्यो ठुलो अर्थतन्त्रलाई चाहिँ ठुलो अर्थतन्त्र जति त्यो देश सानो छ।
त्यो त झन्डै चिनको अब जिडिपी जतिकै हो हो हो
अब तेलको अलिकति सहज रूपमा होला, हुन त अमेरिकाको आफ्नै तेल छ, उसको अरब राष्ट्रबाट पनि एग्रिमेन्टै भएको छ होइन।
हो।
अहिले चाहिँ साउदी अरेबिया, इरान, के अरे कुवेत, बहराइन,
होइन, यसले गलत नजिर त गलत नजिर बसायो नि त होइन। इराकमा पनि अब रसायनिक हतियार बनाएछ भन्यो, आजसम्म रसायनिक हतियार भएको प्रमाण छैन, अनि सद्दाम हुसेनलाई चाहिँ मारिसक्यो फाँसी दिएर।
होइन इराकको होइन इराकको अब त्यो चाहिँ 79देखिको इस्लामिक, इरानको इस्लामिक क्रान्तिदेखिको इतिहास बुझ्नुपर्ने हुन्छ।
हो
इराक र अमेरिकाको बिच कन्फ्रन्टेसन हुने, इरानसँग हुने कुरा। अब अलिकति त केही भनेदेखि गल्फ र भेनेजुएलाको परिस्थिति अलिक फरक छ, इरान इराकको घटना र यताको घटना फरक छ। अब यो चाहिँ अलिकति समय आउँदै गएपछि कुराहरू खुल्दै जान्छन्।
यहीँ आऊ भने हो।
र अब इराकलाई पनि जस्तो त्यहाँको निर्वाचित सरकारलाई पछि उ गएपछि ह्यान्डओभर गऱ्यो, अफगानिस्तानमा पनि त्यहाँ तालिबानलाई छोड्यो, अमेरिका सधैँभरि बस्ने भन्ने कुरा त हुँदैन।
मान्छे अमेरिकाको नियत राम्रो नराम्रो होइन यसमा।
होइन, यो त एउटा अति होइन, मैले होइन त्यहाँ त मुदुरोबाट जनताबाट मुक्त पाए।
तपाईँले चाहिँ अमेरिकालाई सफा नियतका साथै उसले जे गरिरहेछ राम्रै गरिरहेछ भन्नुभएको छ तपाईँ।
अब त्यहाँ इलेक्सन गराएर त्यहाँको निर्वाचित सरकारलाई अमेरिकाले शासन हेर्नुबाट गर्नुपर्छ। फ्री एन्ड फेयर इलेक्सन भएर त्यहाँ एउटा चाहिँ प्रजातान्त्रिक परिपाटीबाट आएको शासकलाई चाहिँ त्यहाँको चाहिँ सत्ता सम्पिनुपर्छ। अमेरिकाको तेल त व्यापार हो, एउटा चाहिँ किन्नेले किन्छ, बेच्नेले बेच्छ, त्यसको उचित मूल्य बजार भाउ अनुसार प्रचलित बजार मूल्य अनुसार बेच्छ। जमा ब्याज त तिरी पनि रहेको छ, सबै राष्ट्रका ऋण छन्, त्यसले गर्दाखेरि त्यो ऋणले त्यति फरक पर्दैन।
हजुर हो हजुर,
त्यसो ऋणीको कारणले गरेको भन्ने पक्षमा म चाहिँ छुइनँ।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद यार।
ल, धन्यवाद।